हामीलाई दुःख दिएको छ सरकारले, त्यो चाहिँ हेर्नुहुन्न। तपाईँहरूले आफ्नो ड्युटी गर्नुहोस्, मार्नु पिट्नु के गर्नु त? तपाईँले किन हात हालेको? किन हात? हात हाल्नु छैन? यिनीहरू दमन गर्ने बाध्यै छैन। 24 घन्टा के केस लागेको छ?
केही दिन यता माइतीघर मण्डला अगाडि दुईजना बहिनीले आफ्नो न्यायका लागि सङ्घर्ष गरिरहेका छिन्, तर दुईटा बहिनीमाथि प्रशासनले गरेको व्यवहार चाहिँ कदापि स्वीकार्य छैन। हिजो एउटा सामाजिक सञ्जालमा भिडियो भाइरल भएका थिए, जहाँ दुईटा प्रहरी, तिनवटा प्रहरी मिलेर एकजना निहारिका राजपुतको लुगा पुरै च्यातिसकेका थिए है। उहाँको आधी शरीर नाङ्गो भइसकेका थिए। प्रशासनले एउटा आइमाई प्रहरीले एउटा आइमाईसँग गर्ने व्यवहार यही हो र? एउटा पीडित आइमाईसँग कसरी व्यवहार गर्ने हो, कसरी आश्वासन दिने हो, कसरी उहाँले न्याय पाउँछ भन्नेतिर लाग्ने होइन र? तर यो प्रशासनले पनि कहिलेकाहीँ यस्तो नराम्रो काम गर्दो रहेछन्, यस्तो घिन काम गर्दो रहेछन्, जनताको नजरमा गलत हुँदो रहेछ। अब हिजैको घटना हेर्ने हो भने उहाँहरूले गृहमन्त्री सुदन गुरुङज्यूलाई भेट्ने चाहिँ आफ्नो माग राखेका छन् र उहाँको समस्या समाधान होस्, उहाँहरूले न्याय पाओस् भन्ने उहाँहरूको माग छन् र विगतका दिनदेखि उहाँहरूले आन्दोलन गर्दै आएका छन् र वर्षौँदेखि उहाँहरूले आफ्नो न्यायका लागि माग गर्दै आएका छन्, न्यायका लागि लड्दै आएका छन्, तर उहाँहरूले न्याय पाएका छैनन्। आजको दिनमा माइतीघर मण्डलामा बसेर उहाँहरूले आफ्नो न्यायका लागि सङ्घर्ष गरिरहेका छन्। त्यसमाथि महिला प्रहरीहरूले उहाँको लुगा च्यात्ने गरी समय घिसार्ने, यो ठिक हो र? यो कहाँको गतिविधि हो, यो कहाँको व्यवहार हो? एउटा महिलाले एउटा महिलासँग यस्तै व्यवहार गर्ने हो र? कसैको शरीर नाङ्गो पारिदिने हो र माइतीघर मण्डला अगाडिमा? कसैले आफ्नो न्याय माग्न पाउँदैन कि क्या हो यो देशमा? अब सबैको आफ्नो हक र अधिकार हो न्याय माग्नलाई। न्याय माग्नबाट कसैले पनि रोक्न सक्दैन। हरेक व्यक्तिको अधिकार हो, न्याय माग्न पाइन्छ, न्याय पाउनु पनि पर्छ। तर कुनै कुनै बेलामा प्रहरी प्रशासनले पनि यस्तो गतिविधि गरिदिन्छ कि, यस्तो छाडा काम गरिदिन्छ कि त्यो हेर्न लायक पनि हुँदैन। तपाईँले हेर्नुभयो हिजोको भिडियोमा आधी शरीर पुरै नाङ्गै छ, पछाडिको कपडा पुरै च्यातिएका छन्, तर प्रहरी त्यहाँ नाङ्गो हेर्दैछन्। प्रहरीले एक रति पनि लाज पनि लागेन। त्यहाँ आइमाई पनि प्रहरी छन्, त्यहाँ लोग्ने मान्छे पनि प्रहरी छन्, त्यो सबै अन्धो भइसकेका छन् र? आफ्नो घरमा चेलीबेटी छैन र? भोलिको दिनमा तपाईँको घरमा तपाईँका चेलीबेटीसँग त्यस्तो घटना घटिदियो भने र माइतीघर मण्डलामा गएर त्यस्तै के अरे न्यायको लागि माग गर्नुभयो र प्रहरी प्रशासनले यदि त्यस्तै व्यवहार गर्छन् भने तपाईँले राम्रो लाग्छ लाग्दैन? यति कुराको मात्रै जवाब दिनु होला, पछि अर्को कुरा गरौँ।